हामी त दुवैजना दाजुभाइले आजसम्म कुनै पनि पार्टीको साधारण सदस्यता पनि ल्याएको छैन। हामी कुनैमा इन्भल्भ छैनौँ। तर
उहाँ त केपी शर्माको मान्छे होइन क्या हौ।
यस्तो यो चाहिँ यो कुरा चाहिँ उसलाई थाहा छ नि त।
यो फिल्म भनेको नेपाली इतिहासको माइलस्टोन सिनेमा हो। यो मुभीलाई सबैले हेर्नुहोस्। यो इन्टरटेनमेन्ट भन्दा पनि समाजलाई अवेरनेस गर्ने र रूपान्तरणको प्रक्रियामा अगाडि लाने।
हामीले त मुस्कानको घाउलाई सिर्फ महसुस मात्र गरेका छौँ होइन। मेन पीडा त उसलाई थाहा छ नि के भएको छ, पीडा के हो, जिन्दगी के हो। मुस्कान लगाए अरू त्यता 33 जना पनि हुनुहुन्छ, उहाँहरूको पीडा त महसुस मात्र गरेका छौँ।
पासपोर्ट, वाइफाईको पासपोर्ट नदिएको कारणले पनि तेजाबको आक्रमण पर्ने अवस्था छ। सर्वप्रथम त यसमा चाहिँ के खुल्याउँछ भने आफ्नो सोच परिवर्तन गर्नुपर्छ कि।
मैले यसो बुझ्दाखेरि धेरैजना जस्तो अध्यादेश आइसकेपछि पनि 5-6 वटा एसिड आक्रमण भएको छ, त्यसमा 3 जना छोरा मान्छे हुनुहुन्छ।
र हाम्रो अहिलेको सोसाइटीमा चाहिँ अहिले कुरा भइराखेको पनि छैन एसिडको बारेमा। सो एकदमै राम्रो स्टोरी लाइन बेसमा पनि छ। सो आइदिनु होला र हेरिदिनु होला।
प्रधानमन्त्री नै खेलेको चलचित्र ट्याक्क आफैले आदेश हुने ठाउँमा गएको 7-8 वर्ष मलाई त कम लाग्यो है, किनभने यो त मार्नु सरह त हो नि, होइन?
हो नि।
योभन्दा ठुलो केही हुन्छ? अर्कालाई क्रुप बनाउनु, मार्न खोज्नु भनेको यो जति ठुलो अपराध के हुन्छ अर्कालाई सिद्ध्याउनु। त्यस कारण अझ योभन्दा पनि बढी सजाय र यस्तो खालको प्रवृत्तिमा लाग्दै नलाग्नको लागि मानिसलाई आम जागरण गर्नुपर्छ। जति जागरण गरे पनि मानिस खराब सोचका छन् भने नराम्रो गरिहाल्छन्।
हामीले त मुस्कानको घाउलाई सिर्फ महसुस मात्र गरेका छौँ होइन। मेन पीडा त उसलाई थाहा छ नि के भएको छ, पीडा के हो, जिन्दगी के हो। मुस्कान लगाए अरू त्यता 33 जना पनि हुनुहुन्छ, उहाँहरूको पीडा त महसुस मात्र गरेका छौँ, वास्तविक पीडा त उहाँहरूलाई छ नि त होइन। त्यही भएर अझ कानुन, अझ दह्रो कानुन लिएर आएर यसको बारेमा चाहिँ अझ प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूले अझ अब उहाँले नै अध्यादेश ल्याउनु भएको थियो, अहिले फेरि उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ। आज 5, 5:30 बजे उहाँ आफै फिल्म हेर्न आउँदै हुनुहुन्छ। सायद फिल्म हेरिसकेपछि केही कानुन
यो जस्तै चलचित्रमा हेर्दा पनि जति एसिड आक्रमण भएका छन्, नजिक भएका आफन्त ठानिएका अझ प्रेमबाट धेरै प्रभावितहरू रहेछ, रिस अनि यिनै कुराहरू देखिए। के भन्नुहुन्छ?
यसमा चाहिँ अब प्रेम भन्नुपर्दा पनि म चाहिँ के भन्न चाहन्छु भने
कसैलाई प्रेममा, कसैलाई रिसमा, कसैलाई स्त्रीमा, त्यसरी।
हजुर, यसमा चाहिँ के छ भने सानो सानो कुराले पनि तेजाब आक्रमण भएका छन् होइन। एउटा पासपोर्ट, वाइफाईको पासपोर्ट नदिएको कारणले पनि तेजाबको आक्रमण पर्ने अवस्था छ। सर्वप्रथम त यसमा चाहिँ के खुल्याउँछ भने आफ्नो सोच परिवर्तन गर्नुपर्छ कि। जबसम्म सोच परिवर्तन हुँदैन तबसम्म देशको जति पनि कानुन बलियो बनाए पनि तबसम्म यो अपराध रोकिँदैन। पहिला आफ्नो सोच परिवर्तन गर्नुहोस्, घर समाजको सोच परिवर्तन गर्नु, त्यसै गरी पुरै संसारको सोच परिवर्तन हुनुपर्छ। अनि बल्ल यो कानुन आएको पनि मान्यता हुन्छ। र यसलाई कानुन आएर मात्रै होइन, सकेसम्म चाहिँ छिटोभन्दा छिटो फैसला पनि गर्न एकदमै जरुरी छ जस्तो लाग्छ।
वास्तवमा कानुन राज्यका सबै राम्रा हुन्छन्। कानुनलाई पनि सोचले मानिस व्यवहारिक भइएन भने मानिस असल बन्न सक्दैन। यही कुरा मुस्कान खातुनले भन्नुभयो। अनि यो फिल्म हेरिसकेपछि हामीले सबै फिल्म हेर्दा सायद यस्तो संयोग बनाइदिनु भएको छ रमित दाईले। स्वयं अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, राजेश आउनुहोस् यस्तो खालको भनेर जुन अहिले प्रत्यक्ष जसरी हामी सदनभित्र कुरा गर्छौँ, फिल्ममा जस्ताको तस्तै छ। त्यसपछि भेट भयो कि नै प्रधानमन्त्री?
होइन भयो, भइरहेको हुन्छ उहाँसँग डबिङ।
अहिले प्रधानमन्त्री भएपछि पनि भएको छ।
अहिले उहाँ प्रधानमन्त्री भएपछि डबिङमा पनि आयौँ हामी, दाजुभाइ गयौँ, हामीले बोलायौँ उहाँलाई, डबिङमा पनि आइदिनु भयो।
डबिङमा
आज सोमा आउँदै हुनुहुन्छ हेर्नको लागि, फिल्म हेर्न पनि आउँदै हुनुहुन्छ, कुराकानी भइरहेछ। उहाँलाई यो विषयमा चाहिँ, एसिडको विषयमा चाहिँ उहाँलाई एक किसिमको सराहना गर्नै पर्छ, किनभने उहाँले जुन अध्यादेश लिएर आएर गर्नु भएको थियो।
यति भए पनि गरिदिनु भयो नि त। यो सार्वजनिकभन्दा माथि नहुने चिजलाई हो
मैले भने नि, यो पीडा त मुस्कानलाई, उसको मुस्कानलाई थाहा छ नि त, उसको पीडा त हामीले त महसुस, 14 वर्षको बच्चालाई जुन उसलाई के थाहा थियो जिन्दगीमा?
लाई।
हाँसी होला कोहीसँग बाटो हिँड्दाखेरि हाँसी होला, हाँस्छौँ नि हामी, हाई हेलो हाँस्छौँ। 14 वर्षको बच्चा के थाहा उसलाई त्यो रूपमा कसैले हेरेको रहेछ, त्यो उसलाई थाहा थिएन नि त। त्यो त एक्लै स्कुल जाने आउने गरेको बच्चालाई एसिड आक्रमण पर्दा उसलाई भन्दा बढी उसको बुवा आमालाई कति पीडा परेको छ त्यो हामीले प्रत्यक्ष देखेको छौँ। त्यस्तै मुस्कानले नै भनिन् कि 33 जना अरू पनि छ भनेपछि बहिनी र मैले नै एकदम अमित दाई हामी बसेर सबैजनालाई बोलाएर बुझ्दाखेरि ओहो यो त बहुत, यो त गहन विषय रहेछ, यो त मान्छेको जिन्दगी नै बर्बाद गर्ने, नमेटिने घाउ त एक त चिन्न जानिएको, एक त आफन्तले हानेको एसिड आक्रमण त्यो मनबाट कहिले जाँदैन नमेटिने घाउ। अर्को जुन यो नानीको अनुहारमा शरीरमा जुन हामीले जुन घाउ देखाएको छ, यो जतिसुकै सर्जरी गरे पनि यो घाउ कहिले नमेटिने भएर यो फिल्मको नामै नमेटिने घाउ। र यस्तो फिल्मलाई हाम्रो नेपाली समाजमा अलिकति विगतदेखि नै यस्तो किसिमको फिल्महरूलाई अलिकति हेरिएको छैन। तर योपालि हामी आशामा छौँ कि यो फिल्म हेर्नुपर्छ।
सबैको साथ र सहयोग गरौँ
अघि मुस्कानले भन्दा नि कानुन जतिसुकै आए पनि पहिला आफ्नो सोच बदलौँ।
समाजमा
घरमा मेरो पनि दिदीबहिनी छ, आमा बुवा छ, दाजुभाइ पनि छ भन्ने किसिमको सोच यदि बदल्यो भने कानुन ठुलो आउँदैमा केही पनि हुँदैन। आफैमा त्यो एउटा सक्षम भइसकेपछि यी यस्ता घटनाहरू मलाई जहाँसम्म घट्छ। किनभने विश्वमा 4 करोडभन्दा बढी एसिड आक्रमण भएको छ। अझ हाम्रो नेपालमा त 33 जना मात्र देखिएको छ यो प्रहरीको तथ्याङ्क अनुसार। तराईमा त यति भएको छ कि अब गुपचुप गुपचुप छ यो कुराहरू। त्यही भएर यो चलचित्र नमेटिने घाउ आउन जरुरी थियो। यो अब आजबाट यो प्रदर्शन भएको छ। यसको लागि म मुस्कान बहिनीलाई धन्यवाद पनि दिन चाहन्छु, किन उसलाई भेटेरै यो सिर्जना भएको हो। एउटा समसामयिक कथावस्तु हो, कसैको जीवनीको कथाका वस्तु हो। यसलाई चाहिँ हेरिदिनुहुन्छ भन्ने मलाई आशा छ।
अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ तपाईँको चलचित्रमा देखाएको जुन छोरा मान्छेलाई पनि एसिड एट्याक हुँदो रहेछ भन्ने एउटा चाहिँ युनिक कुरा पनि छ क्या। बाहिर हेर्दाखेरि चाहिँ छोरी मान्छे मात्रै पीडित हुन्छन् भन्ने खालको सन्देश होइन, भित्र त्यो पनि रहेछ।
छ, राम्रो हो, छ छ
त्यसमा के भन्नुहुन्छ?
होइन छ, मैले यसो बुझ्दाखेरि धेरैजना जस्तो अध्यादेश आइसकेपछि पनि 5-6वटा एसिड आक्रमण भएको, त्यसमा 3 जना छोरा मान्छे हुनुहुन्छ होइन।
हो,
मैले उहाँहरूलाई भन्दाखेरि हाम्रो कुरा कसले सुन्छ र दाइ?
सुन्दैन भन्ने अस्ति रामराजाले पनि त कति गुनासो गर्दै थियो, क्यामेराको अगाडि आउँदिनँ भनिरहेको थियो उसले भनेर।
यहाँ त म अस्ति पनि भन्यो, महिलाको कुरा मात्र सुन्छ भन्दाखेरि मुस्कानले ती नै भनिन् नि, दाइ तपाईँकोमा हो तिमी त आयो बहिनी, तर अरू केही भएन होइन।
हो त्यस्तो
त्यहाँ कुरा पनि गर्यो रामराजाले, उसले कुरै गर्न चाहनुहुन्न, उहाँहरू रुनुहुन्छ।
भनेर भन्यो उसले। हो
हो केटा मान्छे रुन देखाउनुहुन्न, तर म जहाँ जान्छु उहाँहरूसँग कुरा गर्दाखेरि उहाँ एकदमै अब म के भनौँ, उहाँहरूलाई बहुत पीडा छ।
त्यस्तो पनि हो
सानो रिसको आवेगमा पनि जस्तै आफ्नो श्रीमान अर्कासँग कुरा गरिदियो भने भरमा पनि अहिले
हो
भन्यो।
त्यो फिल्ममा देखाएको
वाइफाईको पासवर्ड नदिँदा पनि त्यस्तो हुने भनेर अघि नै मुस्कानले भनिहाल्यो।
त्यो चलचित्रमा चलचित्र नमेटिने घाउ वास्तवमा एउटा कानुनको दस्तावेज बनेर आएको छ र यो सबैले हेरिदिनका लागि पनि आग्रह गर्छु। तपाईँ चलचित्रकै हो कि बाहिर हेर्न आएको?
मेरो बाबा।
ए बाबाजी, इन्द्रेणको के भन्नुहुन्छ तपाईँ, केही भन्नु छ?
म चाहिँ I was part of Basanti परियारको role मैले निर्माण गरेको हो र एकदमै इमोसनल रोल थियो मेरो लागि। र यो चाहिँ कस्तो मुभी भन्दाखेरि एउटा अवेरनेस क्रिएट गरेको सोसाइटीमा र घर परिवारबाटै सुरु हुनुपर्छ यो चाहिँ। अनि अडियन्सलाई चाहिँ के भन्न चाहन्छु भने आइदिनु होला, यो मुभी हेरिदिनु होला र हामीलाई सपोर्ट गरिदिनु होला, किनभने यो एकदमै क्रिटिकल एउटा एकदमै सिरियस टपिक हो हाम्रो र हामीले एकदमै कुरा गर्नु पनि पर्नेछ। र हाम्रो अहिलेको सोसाइटीमा चाहिँ अहिले कुरा भइराखेको पनि छैन एसिडको बारेमा। सो एकदमै राम्रो स्टोरी लाइन बेसमा पनि छ। सो आइदिनु होला र हेरिदिनु होला हाम्रो यो चलचित्र।
मान्छेहरूले यो सिनेमा हेरेर नैतिक सपोर्ट त गर्ने नै छन् होइन, भइ नै हाल्छ सोसाइटी परिवर्तन गर्नका लागि, सोच बदल्नका लागि। विशेष चाहिँ अब कानुनमा नै फोकस गर्नका लागि चाहिँ के गर्न सकिएला, के जस्तो लाग्छ तपाईँलाई?
अब कानुनलाई फोकस गर्नुभन्दा हामीबाट चाहिँ सुरुवात हुनुपर्छ। यो चाहिँ हामीले अगाडि बढ्नु पऱ्यो, स्पिक गर्नु पऱ्यो, हाम्रो सोसियल मिडियामा गएर हामीले बोल्नु पऱ्यो यसको विषयमा। हाम्रो हरेकजनाको हातमा सेलफोन छ र हाम्रो सेलफोन भएको कारणले गर्दा हामीले गएर सोसियल मिडियामा होस्, पत्रिकामा होस् र जहाँ बाटोमा गएर पनि होस्, हामीले गएर बोलिदिनु पऱ्यो कि यो एसिड भन्ने कुरा चाहिँ एकदमै पुलिसको निग्राहमा राखेर मात्र बेच्न पाउने कुरा हो। यो गएर चाहिँ बाहिर यत्तिकै ऱ्यान्डमली गएर चाहिँ खरिद्न किन्न मिल्दैन यो एसिड भन्ने कुराहरू। सो गएर चाहिँ हामीले सोसियल मिडियामा गएर होस् या जुन पनि प्लेटफर्ममा हामी अहिले एक्टिभ छौँ त्यहाँ गएर बोलिदिनु पऱ्यो, भोइस हुनु पऱ्यो भोइसलेसको लागि। किनभने
अब यसको चाहिँ के छ भने एसिड चाहिँ अहिले पनि पाइन्छ, जहाँ पनि पाइन्छ। यो फिल्मको माग सायद तपाईँहरूले हेर्नु होला, यो फिल्मको माग के छ भने एसिड बाइन्ड गर्नु पर्यो र एसिड प्रहार गर्ने अपराधीलाई जन्म कैद हुनु पर्यो।
हुनु पर्यो।
किनभने एसिड किन्न पनि यस्तो प्रावधान हो, जसरी नागरिकता किन्न जाँदाखेरि, सरी नागरिकता लिन जाँदाखेरि कतिवटा कुराहरू मिलाउनुपर्छ, सिडिओ कार्यालयमा जानु पऱ्यो, प्रहरीको रोबरमा जानु, त्यस वडा कार्यालय जानु पऱ्यो। त्यसै गरी एसिड के को लागि कुनै कुनै ठाउँमा एसिड नभई हुँदैन, जस्तो डेरीमा या सुन पसलमा या फ्याक्ट्रीहरूमा नभई हुँदैन। तर त्यो के को लागि किन्ने भन्ने किसिमको एउटा प्रावधान हुनु पऱ्यो क्या। जस्तो मेरो रिलेसन कोही फ्याक्ट्रीको मान्छे छ भने उसँग मैले सरल गएर ल्याउनु पाएँ होइन, बोर्डर नजिक छ, सट्ट बाहिरको बोर्डर गयो, बाहिर इन्डिया गयो, त्यहाँबाट किनेर। यो बहुत यसको लागि यो फिल्मको माग पनि छ क्या होइन, यो फिल्मको माग छ। मलाई जहाँसम्म लाग्छ यो सबै माग पुग्छ होला, किनभने सबैजनाले यो फिल्म हेरिसकेपछि जुन उहाँ उसले भनेको जस्तो सबैको हातमा मोबाइल छ नि होइन, यो एउटा अभियान पनि हो, यो एउटा चलचित्र मात्र होइन किसनजी, यो एउटा अभियान पनि हो, किनभने जागरण अभियान हो।
जागरण अभियान
किनभने मुस्कानलाई हेरेर हामीमा पक्कै पनि केही न केही त जाग्छ नि होइन। मुस्कानलाई हेरिसके 14 वर्षको बच्चालाई होइन हेरिसकेपछि आज उसको जिन्दगी यो छ भनौँ न, एउटा चाहिँ नि पिम्पल आयो भने बुवालाई चाहिँ मेरो मुखमा पिम्पल आयो भनेर रुँदै हिँड्ने मान्छे आज उसैलाई थाहा होला, म भन्न पनि सक्दिनँ कतिपय कुराहरू। त्यो भएर यो फिल्मको माग पनि छ एसिड सम्बन्धी।
स्वयं प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ होइन, उहाँसँग कुराकानीमा चाहिँ अनि अन्य सांसदहरूसँग कुराकानीमा चाहिँ के भनिराख्नु भएको छ त उहाँहरूले कानुन संशोधनदेखि लिएर अन्य विषय?
होइन, उहाँले गर्नुपर्छ यो चलचित्रपछि यो सबै गर्नुपर्छ, एउटा कानुन ल्याउनै पर्छ भन्ने कुरामा उहाँहरू पनि एकदमै एकबद्धता हुनुहुन्छ। हाम्रो पनि जोड छ, अब चलचित्रको पनि माग नै त्यही छ, त्यो कारणले गर्दाखेरि केही न केही हुन्छ।
माग नै त्यही, माग नै त्यही नै हो।
अहिले मुभीमा हेरिएको जसरी अहिले जति घटनाहरू भए त्यो घटनाहरूमा जसरी ठुल्ठुला मान्छेहरूले चाहिँ आश्वासन मात्रै दिएछन् न्याय दिन्छु भनेर, त्यो यथार्थमा मुभीमा पनि देखिएको छ। त्यहाँ जति पनि माननीयज्यूहरू छन्, प्रधानमन्त्रीज्यू छन्, उहाँले चाहिँ आश्वासन मात्रै दिएको देखिएको छ। अब यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ त?
अब यसमा चाहिँ के छ भने मैले भने नि 75, 74, 73 भन्दा अगाडि एउटा सार्वजनिक मात्र लाग्थ्यो, जसरी झै झगडा गर्दा सार्वजनिक जसरी लाग्थ्यो त्यसरी लाग्थ्यो। 74बाट अलिकति कानुन आयो, 1-2 वर्षको कानुन आयो। त्यो प्रोटेस्ट भइरह्यो, मुस्कानले जुन एउटा लिड गर्यो, प्रोटेस्ट गर्यो मुस्कानले, 33जना अरूलाई पनि मुस्कानले बोलायो, सबैजना आयो, एउटा लिड गर्यो मुस्कानले। त्यो लिड गर्दाखेरि त्यहाँ को को आउनुभयो त प्रोटेस्टमा? सामान्य पूर्व प्रधानमन्त्रीज्यू सधैँ जस्तो आउनुभयो, मुस्कानले नै भनेर हामीले उहाँलाई अप्रोच गऱ्यौँ। ज्ञानेन्द्र शाही भाइले एउटा अभियान लगाउनु भयो, उहाँ सधैँ आउनुभयो, उहाँलाई अप्रोच गऱ्यौँ, उहाँ मान्नुभयो। देवेन्द्र पौडेल दाई उहाँले धेरैचोटि त्यो प्रोटेस्टमा जानुभएको रहेछ, उहाँ कानुनको कुराहरू लिएर जानुभएको रहेछ।
देवेन्द्र पौडेल
जस्तो 77मा सामान्य प्रधानमन्त्रीज्यूले एक किसिमको अध्यादेश ल्याएर 8 वर्षदेखि 20 वर्ष त तोकिएको छ नि त, अध्यादेश भयो नि आउन त आयो नि त्यति होइन, त्योभन्दा अगाडि त सार्वजनिक थियो, केही मलम मात्र थियो, तर पनि अझ पनि पीडितलाई त पुगेको छैन नि त, उसको त जिन्दगी बर्बाद भएको छ होइन, जिन्दगी अझ कति थ्रेड होला, मैले जहाँसम्म लाग्छ अझ मैले अरू सर्भाइभरहरूसँग कुरा सुन्दा थ्रेडको कुराहरू छ होइन, थ्रेडको।
केही मलम लगाउने काम त भयो नि त, छैन नि। हो छ छ
जसरी अहिले यो घटनाहरू भए, नमेटिने घाउ फिल्म बनाउनु पर्यो, अन्य आन्दोलनहरू गर्नु पर्यो, अवेरनेसका प्रोग्रामहरू गर्नु पर्यो। अब यस्ता प्रोग्रामहरू गर्नै नदिनुको लागि चाहिँ अब सरकारले कस्तो भूमिका निर्वाह गर्नुपर्छ त यस्तो घटना हुनै नदिनुका लागि, घाउै नहुन दिनुका लागि?
सबभन्दा त पहिला त हामीमा चेतना जाग्नु पर्यो।
हो सबै
हामीले के सोच्नु पर्यो भने हाम्रो घरमा पनि दिदीबहिनी छ, आमा बुवा हुनुहुन्छ, दाजुभाइ छ, त्यो कुरा सोच्ने बित्तिकै यो यस्तो किसिमको नकारात्मक सोच मान्छेमा आउँदैन। र मैले बारम्बार भनेको छु, कोहीले कुनै मान्छेको मनमा त्यस्तो छ भने उहाँले यो फिल्म हेर्नुभयो भने उहाँमा त्यो चेतना आउँदैन, म यो एसिड छाड्छु भन्ने आउँदैन। त्यस्तै गरी सबै कुरा त पहिला हामीमा आउनु पर्यो। अध्यादेश एउटा कानुन आएको छ 8 वर्षदेखि 20 वर्षसम्म, त्यो भएन, अझ त्योभन्दा अलिकति ठुलो माग उहाँ मुस्कान बहिनीहरू लगायत 33जनाको माग छ, यो फिल्मको पनि त्यो माग छ। मलाई जहाँसम्म लाग्छ त्यो माग पुरा गर्नुहुन्छ होला, उहाँहरूको पनि अब कति कुराहरू हुन्छ होइन, त्यो भएर एउटा माग चाहिँ छ, तर हामीभित्र पनि त्यो किसिमको एउटा सचेतना हुनु पर्यो।
अब तपाईँको यो फर्स्ट डेब्यू नै हो निर्देशन गरेको चाहिँ यो फिल्म। अब यो समाजको एउटा गहन विषयलाई चाहिँ उठाएर तपाईँले एउटा मुभी बनाउनु भएको छ। के सोच्नु भएको थियो स्टार्टिङमा, के थियो सोच यसलाई बनाएर एउटा समाजमा आफ्नो जति पनि घटनाहरू भइरहेका छन् यिनीहरूको उन्मूलन गर्नुपर्छ, महिला दिदीबहिनीहरूलाई न्याय दिनुपर्छ भन्ने के सोच थियो अगाडि चाहिँ?
अझ भन्ने हो भने सुरुवाती दिनदेखि नै सोच राष्ट्रियताको चलचित्र बनाउने, हामीले बुद्ध बोर्न इन नेपाल फिल्म पनि बनायौँ, किनभने नेपाल बाहिर हरेक देशको कोर्स बुकमा Buddha was born in India भनेर अहिले पनि लेखेको हुन्छ।
बुद्ध पनि नेपाल पनि त्यही नै हो।
एउटा नेपालीको बच्चा विदेशमा पढ्न जाँदाखेरि उसले Buddha was born in India भनेर पढ्नु परेको छ, अहिले पनि एक्जाममा त्यही नै दिनु परेको छ। त्यसको विरोधमा हामीले Buddha born in Nepal film बनायौँ। हामीले कतिवटा देशको त कोर्स बुक पनि चेन्ज गरायौँ, कोरियाको कोर्स बुक भयो, टुडी खेलमा 75,000जना भेला गर्ने एउटा गिनिज बुकमा नाम लेखाउने काम पनि गऱ्यौँ, युएनसम्म फिल्मलाई पुऱ्यायौँ होइन, अभियान चलेको छ, नेपाल सरकारले पनि सहयोग गरेको छ। त्यही क्रममा मुस्कानसँग भेट भयो, उसको पीडा हेऱ्यो, उसको पीडा देखिसकेपछि उसको फिल्म बनाउन भनेर लाग्यौँ। लाग्दै जाँदा अरू 33जना पनि हुनुहुँदो रहेछ, बहिनीसँग सल्लाह गऱ्यौँ, बहिनीले नै सबैलाई नम्बर बहिनीले नै दिएर मैले फोन गरेँ होइन, ल सबैको समावेश गरौँ, किनभने एउटा अभियान गरौँ दाइ, यो यसलाई मेरो मात्र नभएर अभियान गरौँ भन्दा एकदम राम्रो कुरा गर्यो बहिनी, यो त राम्रो हुन्छ, किनभने अरू पनि पीडित हुनुहुन्छ, तिमी लिड गर, जसरी तिमीले रियलमा लिड गरेका छौ त्यसै गरी फिल्मको लागि पनि तिमी लिड गर बहिनी भने उसले त्यही अनुसारको लिड गर्दै गयो र हामीले त्यही सोच अनुसार यो एउटा चाहिँ अभियानको रूपमा हामी फिल्म बनायौँ। अब आजबाट फिल्म रिलिज छ, हरेक नेपालको हरेक हलमा छ।
एउटा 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 कुरा म जोड्न चाहन्छु है। यहाँ हाम्रो समाजमा कस्तो खालको एउटा समस्या देखेको अनुभव भएको छ हामीलाई, जस्तो कि यसमा चाहिँ अब जस्तो पीडकहरू, एसिडको पीडकहरू जस्तो मुस्कान खातुन लगायत 33 जनाको कुरा छ। यसमा रामराजा पनि भाइ पनि हुनुहुन्छ, जेनी पनि हुनुहुन्छ। अब रामराजा भाइ त क्यामेरा अगाडि आउँदै आउँदिनँ, किनभने जुन बेला उहाँलाई त्यो घटना घट्यो र जसरी उहाँले कैयौँ दिन त्यो हस्पिटलमा कति छटपटेर, कति दुःख दुखेर, कति कस्तो हुन्छ होला मान्छेलाई, एउटा मान्छेलाई एउटा सानो घाउ लाग्दा कस्तो हुन्छ भने त्यो एसिड चाहिँ छ्यापिँदाखेरि अनुहारमा कति दिनसम्म कति छटपटाएर त्यो चाहिँ त्यो कति इन्जेक्सन राख्दा पनि त्यसले पनि नपुगेर पनि त्यसले कति छटपटाउनु पऱ्यो होला होइन। र यहाँ के छ भने यहाँको एउटा समाजमा अघि नै अवेरनेसको कुराहरू भएको थियो, जस्तो समाजमा पहिला यो आउनु पनि जरुरी किन पनि छ भने जस्तो सम्माननीय केपी ओलीज्यू यसमा काम गर्नुभएको छ, कलाकारको हुनुहुन्छ उहाँ। त्यस्तै माधव कुमार नेपालजी सम्माननीय भूतपूर्व प्रधानमन्त्री पनि उहाँ पनि हुनुहुन्छ, ज्ञानेन्द्र शाही पनि हुनुहुन्छ, देवेन्द्र पौडेल पनि हुनुहुन्छ। तर यहाँ कस्तो छ भने नि, यहाँ कुनै मान्छेलाई अब यदि कुनै पार्टीको, हामी त दुवैजना दाजुभाइले आजसम्म कुनै पनि पार्टीको साधारण सदस्यता पनि ल्याएको छैन हामीले, हामी कुनैमा इन्भल्भ छैनौँ। तर के भने जब मुस्कानसँग कुरा भयो नि, त्यो बेलामा कसले कसले के के सहयोग गरेको थियो त मुस्कान भनेर सोद्धाखेरि उसले फलानुले यस्तो गर्नुभयो, फलानुले यो यो गर्नुभयो, यो यो भएको छ दाइ भनेर कुरा गरेर नै त्यही अनुसार चाहिँ उहाँहरूलाई गएर भाइले गएर भेटेर उहाँलाई रिक्वेस्ट गर्दाखेरि उहाँहरूले सहज रूपमा मानेर यो चलचित्रमा उहाँहरूलाई हामीले राखेका हौँ। यो कुनै किसिमको राजनीति यसमा छैन। हाम्रो एउटा मात्रै के छ भने यो समाजमा आखिर कसले गर्ने त, कसले चाहिँ अगाडि गर्ने यो एसिड पीडितको लागि यो जुन मुस्कानसँग जसरी हामीले च्यारिटीको भाइले भनेपछि बुद्ध बनी नेपालमा जुन चाहिँ च्यारिटीबाट जति पैसा उठ्छ मुस्कानलाई दिने भनेर हामी जाँदाखेरि त्यही दिन भेट भएन मुस्कान, त्यही दिन भेट भयो। त्यही दिन भेट भएपछि उसले जुन किसिमको कुरा उहाँ बुवा हुनुहुन्छ, उहाँ मम्मी हुनुहुन्छ उहाँ मुस्कानको, अनि त्यसपछि त्यो हामीलाई एकदम फिल भयो भएपछि किनभने कमसेकम एउटा यो चाहिँ गऱ्यो भने एउटा आत्मसन्तुष्टि पनि हुन्छ भनेर हामीले चाहिँ भनौँ न यसरी गरियो। विशेष गरेर भाइले रमितले नै बढी अलिक उ गरिरहेको छ यसमा, उसैको बढी उसले गरिरहेको छ। त्यसले गर्दाखेरि मैले के भन्न खोजेँ भने एउटा कुरा मलाई मनमा लागेको कुरा चाहिँ मैले यो कोहीलाई किन लिएर आयो भन्दाखेरि पनि कोही कुनै पार्टीको त्यहाँ छ भने त्यो किन छ त, के कारणले आयो, कतै चाहिँ यो कलाकारले जबरजस्ती त्यसलाई लिएर आएको थियो, प्रड्युसरले जबरजस्ती लिएर आएको हो कि अथवा साँच्चीकै नै त्यसले त्यो भूमिका निभाएको हो भन्ने कुरा चाहिँ दर्शकहरूले बुझिदिनु एकदमै जरुरी देखाएको छु मैले।
कतिले चाहिँ आरोप लगाएको छन् त्यही हो।
यो एकदम यही भएर म भन्दैछु।
रमित ढुङ्गाना त केपी शर्माको मान्छे होइन क्या हौ?
यो यस्तो यस्तो यो चाहिँ यो कुरा चाहिँ उसलाई थाहा छ नि त, उसलाई थाहा छ नि त कसले के गर्यो भनेर। त्यसो भएर यति एउटा मेरो आग्रह हो।
पुण्य दाइ के भन्नुहुन्छ यसमा? यो फिल्म
होइन, अब यो फिल्म ज्यादै राम्रो छ, उत्कृष्ट छ, सामाजिक कथावस्तु, पीडित र न्याय। अब मुस्कान खातुन बहिनी हुनुहुन्छ, उहाँहरूले बोलिसकेपछि सम्भवतः मैले बाँकी धेरै कुरा बोल्नु पर्दैन, तर यो अभियानको कुनै न कुनै हिस्सा म पनि हुँ, किनभने रामराजजीलाई एसिड आक्रमण गरिसकेपछि आज पनि सोसियल मिडियामा भिडियो छ, हामीले गएर यथाशक्य आर्थिक सहयोग गरेका थियौँ। उहाँ कलङ्कीभन्दा तल बस्नुहुन्थ्यो। मुस्कान बहिनीलाई पनि मैले एकचोटि भेटेको छु, उहाँलाई सम्झना छ छैन, उहाँहरू आन्दोलित हुनुहुन्थ्यो। र एकजना किर्तिपुरको बर्न हस्पिटलमा उपचार गराइरहेको, मैले ठ्याक्कै पीडितको नाम बिर्सेँ, उहाँलाई पनि हामीले मद्दत गरेका थियौँ। र उहाँहरूले भने जस्तो यो फिल्मको कथावस्तु अनुसार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्री माधव नेपाल लगायतले यथार्थवादी कोणबाट आफ्नो विचार दृष्टिकोण र समाजलाई एउटा भिजन दिनुभएको छ र यो एसिड पीडितहरूको निम्ति कडाभन्दा कडा अझ थप कानुन बनाउनु पर्यो।
यता आइहाल्यो, सक्यो।
र रमितजीले भनेको कुरामा म अग्री गर्छु कि एसिड भन्ने चिज यस्तो घातक रासायनिक पदार्थ हो जसलाई यत्रतत्र सर्वत्र एभाइलेबल गराउनु भएन, यति दुर्लभ बनाइदिनु पर्यो, यस्तो लाइसेन्स दिनु पर्यो जो रियल प्रयोगकर्ताको हातमा मात्रै होस् र यसको दुरुपयोग नहोस् भन्ने कुरो कथा यसले बुनेको छ। यो फिल्म भनेको नेपाली इतिहासको माइलस्टोन सिनेमा हो। यो मुभीलाई सबैले हेर्नुहोस्। यो इन्टरटेनमेन्ट भन्दा पनि समाजलाई अवेरनेस गर्ने र रूपान्तरणको प्रक्रियामा अगाडि लाने, जेनी मुस्कान जस्तो समाजको उदाहरणीय पात्र रामराजजी, उहाँहरूको अभिभावक, तमाम 33 जना सर्भाइभरहरूको मात्रै होइन सिङ्गो नेपालीको कथा बोकेको र उहाँहरूको व्यथा लुकेको यो फिल्मलाई सबैले हेरिदिनुहोस्, म यही भन्छु। धन्यवाद।
सर, पछि सिट प्रकरणलाई उठायो, पछिल्लो समयमा यस्तै मुभीहरू बाहिर आइरहेका छन्। अब यो क्षेत्रले चाहिँ अब यथार्थमा समाजमा परिवर्तन गर्न खोजेको चाहिँ के?
पक्कै पनि, किनभने तपाईँले मित्र राष्ट्रमा हेर्नुभयो भने कति यस्ता विषयमा फिल्महरू बनेका छन् होइन, छैन नि। बुद्ध बोर्न इन नेपाल बनाउनुभन्दा अगाडि त केही पनि थिएन नि, सिर्फ कमर्सियल पिक्चर मात्र बन्थ्यो नि त। न राष्ट्रियताको फिल्महरूलाई रुचाइयो, न कहिले पनि यस्ता फिल्महरूलाई रुचाइयो। किनभने यस्तो फिल्म बनाउनको लागि एउटा मन हुनुपर्छ क्या, मनदेखि। आज मलाई कसैले सोध्छ नमेटिने घाउ बनाएर के पायो, मलाई सन्तुष्टि पायो। मेरो बहिनी मुस्कानलाई सन्तुष्टि देख्छु नि उसको आँखामा, मलाई आफूलाई सन्तुष्टि लाग्छ, किनभने ऊ खुब खुसी छ नि त, उसको चाहना त्यो थियो नि त होइन, त्यो थियो। अब यो समाजमा धेरै घटनाहरू छन्, जस्तो एसिड मात्र एउटा घटना होइन, कति घटनाहरू छन्, त्यो सबै आउनुपर्छ। एउटा सुरुवात हो। मलाई जहाँसम्म लाग्छ सबै दर्शकवृन्दहरूलाई म आदर सम्मानसहित के भन्न चाहन्छु भने एकचोटि यो अभियानमा साथ दिनुहोला। यो एउटा यस्तो किसिमको अभियान हो जसले समाज परिवर्तन गर्न सक्छ। तपाईँहरूको साथ र समर्थनको एकदम जरुरत छ।
नमेटिने घाउ कमर्सियल रूपमा आइएको होइन, समाजलाई परिवर्तन गर्नुका लागि एउटा अवेरनेसका लागि एउटा फिल्म बनाइएको तपाईँले भन्नु खोजेको।
हो, हजुर हजुर हजुर
आजैदेखि एउटा अर्को मुभी पनि हलमा लाग्दैछ, सतीदेवी, जसले पनि एउटा समाजमा भएको एउटा गम्भीर विषयलाई उठान गरेको छ, सँगसँगै जुधेको छ।
हजुर।
तपाईँलाई केही त्यस्तो पिर लागेन?
छैन, त्यो चलचित्रले पनि सफलता पाओस्, किनभने त्यो चलचित्रमा पनि त्यो जुन मैले ट्रेलर हेरेको छु, फिल्म त हेरेको छैन, निकै राम्रो छ। दुइटै चलचित्र चल्नुपर्छ, किनभने नेपाली चलचित्र हो। दुइटै चलचित्र चल्नु भनेको एउटा चलचित्र क्षेत्रको लागि राम्रो हो। त्यसमा पनि गहन विषय उठाइएको छ होइन, कमर्सियल त्यो पनि होइन, कमर्सियल यो पनि होइन, त्यही भएर दुवै चलचित्र चल्नुपर्छ।
यो मुभीहरूलाई चाहिँ अब जुन क्षेत्रमा यस्तो घटनाहरू भइरहेका छन्, जुन क्षेत्रमा यस्तो सेवा सुविधा पनि छैन कि हलमा गएर मुभीहरू हेर्न सकुन्, फोनमा पनि नेटवर्क हुँदैन हेर्न सकुन् फोन, यो मुभी चाहिँ अब त्यहाँ क्षेत्रमा चाहिँ कसरी पुग्छ त?
अब यो पहलको विषय भइरहेछ, यसलाई सबै ठाउँमा जसरी बुद्ध बोर्न इन नेपाललाई नेपाल सरकार आफै आबद्ध भएर पुर्याइएको थियो, त्यसै गरी यसलाई पनि पुर्याउने एउटा पहल गरिरहेछौँ। त्यो पहलमा मुस्कान बहिनी पनि लागेको छ, म पनि लागेको छु, सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू सबैसँग छलफल भइरहेछ।
आगामी दिनमा अब तपाईँले यसरी एउटा फिल्म क्षेत्रमा रहेर चाहिँ एउटा सामाजिक विषय फिल्म क्षेत्रबाट अनि समाजले एउटा अवेर गर्नुभयो, तपाईँले सचेत गराउनु भयो। अब तपाईँले राजनीतिक क्षेत्रमा गएर एउटा सरकारमै गएर एउटा नेतृत्व गर्ने त्यस्तो देखिन्छ भावी दिनमा?
त्यस्तो अहिले सोच छैन। अहिले यस्तै किसिमको चलचित्रहरू बनाऊ, समाजमा रूपान्तरणको लागि केही हौसला मिल्छ। मैले नगरे अरू कसले गर्ने, हामी सबैजना मिलेर गर्नुपर्छ भन्ने सोचमा हिँडिरहेको छु।
दोस्रो फिल्म अब कुन क्षेत्रको देख्न सकिन्छ? अब तपाईँले निर्देशन गरेको अब सामाजिक विषयवस्तुमै बनाउनुहुन्छ, कमर्सियल रूपमा बन्दैन फिल्म?
यस्तै किसिमको देखिन सकिन्छ छ। एउटा कमर्सियल रूपमा नि बनाउँछु, तर अहिलेलाई यही नै विषयमा म दौडिरहेको छु।
हस्, धन्यवाद कुराकानीको लागि। उहाँसँग कुरा गर्ने पहिला उहाँसँग एकैछिन
फोकस भएर चाहिँ यो मुभी बनाएको हो र आशा छ हाम्रो रुरल एरियाजमा पनि यो मुभी चल्छ र मुभी हेरिदिनुहुन्छ र केही एउटा अवेरनेसकै क्रिएट हुन्छ भन्ने चाहिँ एकदमै धेरै आशा छ मलाई चाहिँ, not only काठमाडौँमा बट रुरल एरियाजमा, हाम्रो दुर्गम क्षेत्रमा चाहिँ एकदमै अवेरनेस चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
यता यता फोकस। महिलामाथिको ज्यादतीको पराकाष्ठको प्रकटीकरण हो र यो फिल्म, यस्तो फिल्म सायद नेपालको इतिहासमा बनेको थिएन। यो रियलिस्टिक घटना र त्यसपछि काल्पनिक पात्रहरूको बिचको यस्तो मिठो संयोजन हो। यस्तो संयोजन बलिउडमा पनि कमै देखिन्छ, किनभने रियल क्यारेक्टर मुस्कान खातुन त्यहाँ हुँदाहुँदै मुस्कानको क्यारेक्टर गर्ने अर्को पात्र पनि त्यहाँ देखिनुहुन्छ।
धेरैवटा पात्रहरू, धेरै पात्रहरू।
र कतिपयलाई के कन्फ्युजन नहोस् भने जस्तो यसमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, माधव कुमार नेपाल लगायतका केही व्यक्तित्वहरूको अनुहार देखिएको छ। उहाँहरूले सामाजिक न्यायको पक्षमा आवाज बुलन्द गर्नुभएको छ र कानुन पनि निर्माण गर्नुभएको छ। त्यो एउटा को इन्सिडेन्ट हो। उहाँहरू राज्यको प्रतिनिधि हुनुहुन्थ्यो। यो कुनै पार्टी विशेषलाई ग्लोरिफाइड गर्नको निम्ति बनाइएको फिल्म होइन। यो समग्रमा राजनीतिक कथावस्तु बुनिएको फिल्म पनि होइन। जस्तो एकछिनको लागि त्यहाँ रियल प्रहरीको क्यारेक्टरमा बाल नरसिंह राणा हुनुहुन्छ, उहाँ अहिले एसपी हुनुहुन्छ। त्यसै गरी एसपीकै भूमिकामा पर्साको एसपीको रूपमा रहनुभएका कुमुद ढुङ्गेलज्यू हुनुहुन्छ। रमित ढुङ्गानाज्यूको दिमागलाई मैले नेक्स्ट लेभलको किन मान्छु भने यो टाइपको कथालाई यति छिटो बुलन्द तरिकाले प्रस्तुत गर्ने जुन उहाँको शैली छ त्यसप्रति हामी हायल कायल छौँ र हामी प्रशंसक पनि हौँ। र मुस्कान खातुन बहिनीले न्यायको पक्षमा, जेनीले न्यायको पक्षमा, त्यस्तै रामराज थापा जस्ता व्यक्तित्वहरूले आफूलाई समाजमा अगाडि ल्याएर यो एसिड पीडितहरूको कथालाई समाजको कथा बनाएर जसरी निडर तरिकाले जुन पीडकहरूमाथि सजाय दिलाउनको निम्ति उहाँहरूले न्यायको एउटा महाभारतै लड्नुभयो, 52 ठोक्कर 53 घुसा खानुभयो। कलाकारहरू पनि यति क्यारेक्टरमा घुस्नु भएको छ, मानव उहाँहरू नै एसिड पीडित हो जस्तो अभिनय गर्नुभएको छ। मलाई आज पनि सम्झना हुन्छ, रामराज थापाजीलाई सहयोग लिएर तपाईँहरू जस्तो मिडियासहित म नै गएको थिएँ 2076 सालमा। किर्तिपुरको बर्न हस्पिटलमा पनि हामी गएका थियौँ। जेम्स बोन्डको सिनेमाका जासुसी पात्र जस्ता क्यारेक्टरहरू बेला बेलामा झुल्किन्छन् र यो रियल क्यारेक्टरको रियल कथा हो। र रमितजीको एउटा स्पिड छ, दुईटा कुरा उहाँले समावेश गर्नुभएको छ। एउटा मौजुदा कानुन अझै कमजोर भयो, पहिला त अझ सार्वजनिक सुरक्षा ऐन अन्तर्गत अभद्र व्यवहार टाइपको मुद्दा हुन्थ्यो यसमा, अहिले अलिकति कडा भएको छ, तर त्यतिले पुग्दैन, आजीवन कारावास हुनुपर्छ अपराधीहरूलाई भन्ने मान्यता उहाँहरूले स्थापित गर्नुभएको छ। र दोस्रो कुरो, एसिड जस्तो घातक रासायनिक पदार्थ, घातक केमिकललाई सहजै पाउने कोकाकोला जस्तो वा कुनै एउटा रासायनिक पदार्थ जस्तो खुल्लम खुल्ला बेच्न पाइँदैन, यसलाई प्रतिबन्ध गर्नुपर्छ र ठिक ठाउँमा ठिक तरिकाले सदुपयोग गर्ने गरी मात्रै यसको बिक्री वितरण सुचारू गर्नुपर्छ भन्ने कथा छ। समग्रमा भन्ने हो भने मुस्कान खातुन त्यसको महत्त्वपूर्ण हिस्सा हुनुहुन्छ। वा भाइहरू बहिनीहरूले क्या मजाको अभिनय गर्नुभएको छ। डेब्यू कलाकारले पनि खुद रमितजी, ए रमित सर तपाईँको आवश्यकता यहाँ खड्क्यो। एउटा कुरो म तपाईँलाई नै साक्षी राखेर भन्न चाहन्छु, नेपाली सिनेमामा यस्तो सुपर हिरो हामीले पाएका छौँ जसले रोमान्टिक प्रेम कथादेखि अहिले सामाजिक विषयवस्तुमा पनि आफूलाई छुट्टै रूपमा प्रस्तुत गर्नुभएको छ र उहाँ सदाबहार नायक हुनुहुन्छ र उहाँले दिएको सन्देश एज अ डिरेक्टर पनि उहाँ सफल हुनुहुन्छ। आफ्नो समयको नायकको रूपमा त उहाँको छुट्टै एउटा इतिहास छ। हामी आभारी छौँ तपाईँप्रति, तपाईँले दिएको सन्देश राजनीतिक होइन, यो सामाजिक सन्देश हो भन्ने कुरोमा हामी ढुक्क छौँ।
पुण्य सर, अब उहाँ निर्देशक क्षमतालाई कतिको मान्नुभयो तपाईँले चाहिँ यो फिल्मबाट चाहिँ?
गजब छ, किनभने यो डेब्यू निर्देशन हो कि के हो भनेपछि मर्निङ सोचले नायकको रूपमा त सफल हुनुहुन्थ्यो नि, अब निर्देशकको रूपमा पनि उहाँ उदाइसक्नु भएको छ र हामी चाहन्छौँ यस्तै न्यायको पक्षमा आवाज बुलन्द गर्ने सोसियल कथावस्तुका, ऐतिहासिक कथावस्तुका थुप्रै घटनाहरूमा उहाँले फिल्म बनाउने हुनेछ। म हार्दिक बधाई शुभकामना दिन्छु। बाँकी उहाँहरूको विचार हो, मुस्कानको, हाम्रो रमित सर।
रमेश सर,